आज एउटा समीक्षा गर्छु हजुर, हात जोड्छु। भयङ्कर भन्ने शब्दलाई एकचोटि फेरि विचार गरिदिनुहोस्। ज्यान मार्ने, लुटतन्त्र गर्ने मान्छेलाई भयङ्कर सधैँ नभनिदिनुहोस्, ठुलो दल नभनिदिनुहोस्। लुट्ने मान्छेलाई लुटेर 16 वर्ष मान्छे नै मारेर आयो, 7 सालदेखि क्रान्ति नै गरेर आयो, झापामा रक्तस्राव गर्यो, त्यस्तोलाई अझै पनि भयङ्कर हो भने हजुर म भयङ्कर होइन। तर यदि कोही सहेर बसिरहेको छ, तपाईँ हामीको प्रतिबिम्ब भनेको जनता सहेर बसिरहेको छ, बाटोमा खाल्डो छ त्यही पनि चुप्प छ, गोली हानेर मारेको छ त्यही पनि चुप्प छ, पाल्पामा सरलाई छाला उधारेर मारेको छ त्यही पनि चुप्प छ भनेको हजुर सहेर बसेको यो जनताको एउटा प्रतिबिम्ब के हो? अगाडि बसिराख्नु भएको छ हजुर, सहिरहेका छौँ, तर यति मात्रै। अङ्ग्रेजीमा भन्छ "Only so much can I tolerate" भनेर भन्छ। म चाहिँ नि विवेकशीलमा दुईवटा किसिमको व्यक्ति छ, एउटा दाई जस्तो सहेर बस्ने, अर्को चाहिँ नि दाईलाई प्रत्येकचोटि के भन्यो भन्दाखेरि दाई अब त भयो यार, अब त नसहने। दाई र गोविन्द केसी, डाक्टर केसी एउटै किसिमको व्यक्ति। म मरेर जान्छु तर हिंसा गर्दिनँ भनेर। म कस्तो व्यक्ति कहिलेकाहीँ चाहिँ नि तानु लथारौँ जस्तो लाग्छ दाइले, होइन भाइ हिंसाबाट चाहिँ नि अझै पनि समाधान छैन, किनकि जति हिंसा भयो मर्ने गरिब नै हो। तपाईँ हामी जस्तो मिडल क्लास फ्यामिलीकोमा कहिले पनि माओवादी आएन बन्दुक बोकेर। झापामा गयो, डोल्पामा गयो, रोल्पामा गयो, त्यो 30% नै मऱ्यो हजुर। त्यसैले उज्जवल थापा हजुर सहने जनताको प्रतिबिम्ब र अहिंसाको एक मात्रै नमुना डाक्टर केसी, अर्को उज्जवल थापा।